PS online TV, हर पल तपाईको साथमा।
नयाँ नयाँ भिडियोहरू हेर्नको लागि लाइक, सब्सक्राइब र बेल आइकन दबाउन नबिर्सनुहोला। साथै सेयर पनि गर्न नबिर्सनुहोला। धन्यवाद। स्याङ्जामा प्रहरीले हातहतियार र विस्फोटक सामग्रीसहित दुईजनालाई पक्राउ गरेको छ। ग्वालाङ नगरपालिका वडा नम्बर 3 गलाङ बजारबाट उनीहरू पक्राउ परेका हुन्। पक्राउ पर्नेमा भिरकोट नगरपालिका वडा नम्बर 9 काशिफ दर्लामी र वालिङ नगरपालिका वडा नम्बर 9 का मोहन सिर्जाली छन्। उनीहरूको साथबाट नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाका दस्तावेज र केन्द्रीय समितिको लेटर प्याडमा विभिन्न व्यक्तिहरूका नाममा 50 लाख माग गरेको 18 थान लेटर प्याड समेत फेला परेको स्याङ्जाका प्रहरी उपरीक्षक रामकुमार लम्सालले जानकारी दिए। भिरकोट नगरपालिका 9 निवासी 46 वर्ष दर्लामीको गोठबाट एउटा एयरगन, बम जस्तो देखिने आइडी 5वटा, चन्दा उठाउन प्रयोग गरिने रसिद प्याड एउटा, सदस्यता 3 थान नेकपाका दस्तावेज समेत फेला परेको लम्सालले जानकारी दिए। ग्वालाङ नगरपालिकामा शङ्कास्पद गतिविधिमा संलग्न रहेको देखेपछि प्रहरीले उनीहरूमाथि निगरानी बढाएको थियो। खानतलासी गर्दा प्रतिबन्धित नेकपाका दस्तावेज भेटेपछि विप्लवकै कार्यकर्ता भएको अनुमान गर्दै उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक विजय कुमार सिंहले जानकारी दिए। यस्तै यस्तै समाचारहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।